दर्शक महानुभाव, यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका 60 स्थित टिलामा छु र यति बेला भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रोल्पा ख निर्वाचन क्षेत्रको प्रथम विस्तारित बैठक सम्पन्न भएको छ र बैठक समापन भइसकेपछि यति बेला सबै निस्किसक्नु भएको छ र खास बसाल्नुको कारण के थियो यिनी यावत विषयमा हामी केही बुझ्ने प्रयास गर्नेछौँ, किनकि यहाँनिर अहिले पछिल्लो समयमा सबैलाई एक हिसाबमा धक्का लागेको छ र आलोचना पनि निकै रूपमा बढिरहेको छ। त्यसैले यहाँ आलोचना खेपिरहँदा यहाँनिर अहिले भर्खरै मात्र बैठक बसेको छ र यति बेला निस्किँदै हुनुहुन्छ माननीय ज्यूहरू, जो माननीय ज्यूहरू निस्किँदै हुनुहुन्छ। तर पनि यहाँका स्थानीयसँग हामी बुझ्नेछौँ कि यहाँको अवस्था अब के रहला र खास यो बैठक बस्नुको तात्पर्य के, किन यावत विषयमा छलफल अनि बहस गर्नेछौँ। यहाँनिर जनयुद्ध सङ्ग्रहालयको अगाडिबाट रिपोर्टिङ गरिरहेको छु, जहाँ आज मात्र प्रथम विस्तारित बैठक बसेको छ र यो बैठक बस्नुको कारण के थियो यो विषयमा छोटो भलाकुसारी गर्ने प्रयास गर्नेछु। म यहाँको इन्चार्ज को हुनुहुन्छ उहाँसँग म संवाद गर्ने प्रयास गर्नेछु। यति बेला माननीयज्यूहरू निस्किसक्नु भएको छ, निस्किँदै हुनुहुन्छ। त्यसैले उहाँहरूसँग संवाद गर्न खोजेको, उहाँले यहाँको स्थानीयसँग यहीँकै आधिकारिक मान्छेसँग संवाद गर्नुहोस्, हामी अतिथिसँग संवाद नगर्नुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर केही त्रुटिहरू पनि रहला, त्यसैले यहाँको सम्बन्धित व्यक्ति को हुनुहुन्छ उहाँसँग म संवाद गर्ने प्रयास गर्नेछु। त्यति बेला म जनयुद्ध स्मृति सङ्ग्रहालयको अगाडिबाट, गेट अगाडिबाट बोलिरहेको छु, जहाँ आज बैठक बसेको छ र बैठक बसिसकेपछि यो बैठक बस्नुको कारण के थियो र पछिल्लो समयमा जुन ब्लेम लागिरहेको छ यस विषयमा पनि चर्चा गर्नेछौँ। यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रोल्पा ख निर्वाचन क्षेत्रको प्रथम विस्तारित बैठक बसेको छ। यो प्रथम विस्तारित बैठक बस्नुको कारण के थियो भनेर उहाँसँग प्रत्यक्ष रूपमा संवाद गर्दैछु। सर, हजुरको नाम?
मेरो नाम निमकान्त डाँगी कमरेड जिज्जङ।
यहाँको के हुनुहुन्छ?
म ख निर्वाचन क्षेत्रको इन्चार्ज र नेकपा माओवादी केन्द्रको वैकल्पिक केन्द्रीय सदस्य छु।
ख निर्वाचन क्षेत्रको इन्चार्ज हुनुहुन्छ।
इन्चार्ज।
यो आज बस्नुभयो नि, यहाँनिर बैठक बस्नुभयो, यो बैठक बस्नुको कारण के थियो?
नेकपा माओवादी केन्द्रको विधान बमोजिम क्षेत्रीय निर्वाचन कमिटीहरूलाई सक्रिय बनाउने, चुस्त बनाउने भन्ने व्यवस्था भए बमोजिम हामीले पालिका सम्मेलन गरिसकेका छौँ, वाडा सम्मेलन गरिसकेका छौँ र यहाँ वाडा सम्मेलन र पालिका सम्मेलनमा कमरेडहरूका, त्यहाँ रहेका कमरेडहरूका योग्यता अवस्था पुग्दा पुग्दै पनि सङ्ख्या कितान गरिएका कारणले अटाउन नसकेका कारणहरूको केही सङ्गठनात्मक रूपले व्यवस्थापन गर्न थियो र अर्कोतिर मुख्यतः ख निर्वाचन क्षेत्रको सङ्गठनात्मक स्वरूपको बारेमा यहाँ क्रियाशील प्रदेश समितिका सदस्यहरू, जिल्ला समन्वय समितिका सदस्यहरूको एउटा सङ्गठनात्मक संरचना जानकारी गराउने, निर्माण गराउने उद्देश्यमा यो विस्तारित बैठक आयोजना गरिएको हो र त्यही अनुसार यो विस्तारित बैठक सम्पन्न भएको छ।
जो यहाँका क्रियाशील सदस्यहरूको लागि बस्नुभएको थियो
हजुर, यहाँको क्रियाशील सदस्य भन्नाले पनि निर्वाचन
क्षेत्र नम्बर ख को लागि,
क्षेत्र नम्बर खमा रहेका जिम्मेवार कमरेडहरूको जो प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँ पनि यो समन्वय समितिमा सामेल हुनुहुन्छ। जिल्ला समन्वय समितिमा सहभागी हुने कमरेड पनि यो समितिको पढेन सदस्य हो। त्यस्तै गरेर यो निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा, प्रदेशको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने पनि पढेन सदस्य हो। ती सदस्यहरूको समिति नै निर्वाचन क्षेत्र समन्वय समिति हो। यस अलावा कतिपय कमरेडहरूलाई मनोनित गर्नुपर्ने अवस्था स्थिति थियो, त्यसको परिपूर्तिको लागि पनि यो बैठकको आयोजना गरिएको हो।
हामीलाई सारांशमा बताइदिनुहोस् न, यो खास बस्नुको रहस्य के थियो यहाँनिर जो आज प्रथम पटक रहेछ यहाँनिर बसेको पनि,
यसको खासै रहस्य त त्यस्तो छैन। माओवादी पार्टी केन्द्रको आफ्नो सङ्गठनात्मक बैठक अन्तर्गतको नियमित बैठक हो, त्यसलाई रहस्यको रूपमा लिन हुँदैन। र हामीले यो टिलामै बस्नुको पछाडिको कारण सबैको पाइ पर्छ यो ठाउँमा, एउटा यो का कारणले पनि हामीले यस क्षेत्रलाई छनौट गरेको।
मतलब यो बसेको खास कारण
अर्कोतिर कतिपय कमरेडहरूको कतिपयलाई यो हाम्रो हिजो बेस क्याम्प थियो, जनयुद्धको बेलामा हाम्रो जनमुक्ति सेना क्यान्टोनमेन्टमा बसेको थलो पनि हो। यसलाई पुनः स्मरण गर्ने, यसलाई सम्झिने, यसबाट फेरि नयाँ ढङ्गको तागत पैदा गर्ने, जसले समाजवादी क्रान्तिको नेतृत्वमा टेवा पुर्याओस्, तागत पैदा गरोस् भन्ने हेतुले यो ठाउँ छनौट गरिएको हो, जुन ठाउँ यसको ऐतिहासिकता छ।
विगतलाई पनि स्मरण होस् भन्ने उद्देश्यबाट यहाँनिर बस्नुभएको थियो।
हजुर, हस्।
जो आज बसिरहँदा आजको जुन बैठकले भोलिका दिनमा सार्थकता पाउँछ त?
आजको बैठकका निर्णयहरूले भोलिका दिनमा सार्थकता पाउँछन्। के के निर्णय, सङ्गठनात्मक निर्णय मात्रै गरिएको छ मुख्यतः, तर यहाँ उपस्थित भएर हामीले छलफल के गरेका छौँ भन्दाखेरि अबको दिशा भनेको माओवादी केन्द्रको समाजवादी क्रान्तिको तयारी गर्ने, तयारी अन्तर्गत हामीले सङ्गठनात्मक तयारी, विचारधारात्मक तयारीको जो कुरा गरेका छौँ त्यसले भोलिका दिनमा निश्चय पनि नै टेवा पुर्याउनेछ समाजवादी क्रान्तिको आधार निर्माण गर्ने कुरासँग। त्यसकारण यसमा कुनै पनि दुविधा हुनुहुन्न कि भोलि पुर्याउँदैन, भोलि रहँदैन। हरेक बैठकका आफ्ना महत्त्व हुन्छन्, आफ्ना ऐतिहासिकता हुन्छन् र त्यसले प्रक्रान्तरमा त्यसले ठुलो योगदान गर्छ।
थोरै विषयान्तर पनि होला र म थोरै एउटा विषयलाई जोड्न चाहे जो यहाँनिर जनयुद्ध स्मृति सङ्ग्रहालय पनि छ र यो जनयुद्ध दिवस पनि तपाईँहरूले मनाइरहनु भएको छ। तर जनयुद्ध दिवस मनाइरहँदा जनयुद्धकालीनमा भएका तिनी जुन अपाङ्गहरू छन् तिनीहरूलाई खासै चासो नदिएको जस्तो पनि छ नि त नेकपा माओवादीले।
हामीले विशेष गरिकन जनयुद्ध दिवसको अवसरमा पालिका स्तरमा, जिल्ला स्तरमा त्यो सम्भव भएन, क्षेत्रीय स्तरमा, निर्वाचन क्षेत्र स्तरमा त्यो सम्भव भएन र पालिका स्तरमा रहेका पार्टी कमिटीहरूले जनयुद्धमा बलिदान गर्ने शहीद परिवारसँग, जनयुद्धको क्रममा बलिदान गर्ने आफन्त परिवारहरूसँग, त्यस्तै गरेर जनयुद्धको क्रममा अङ्गभङ्ग गुमाएका घाइते अपाङ्ग कमरेडसँग भेटघाट गर्ने, कुराकानी गर्ने, त्यसपछि ती कमरेडहरूलाई सम्मान गर्ने, उहाँहरूको अनुभवहरूलाई ल्याउने कुरा गरिराख्नु भएको छ। यद्यपि निर्वाचन क्षेत्रमा जिल्ला स्तरमा हामीले गर्न सकेनौँ र यो गएको फागुन महिनामा विभिन्न पालिकाहरूले त्यो कार्यक्रम सम्पन्न गरेका छन्।
यो नेकपा माओवादी मात्र नभएर एमाले, कङ्ग्रेसदेखि अन्य दलहरूले पनि जो चुनावमा मात्र जाने, जनताको पीडाको महसुस गर्ने, तर अन्य दिनहरूमा पीडा बोध नगर्ने यो सबैमा छ र तपाईँको पार्टीमा पनि यो भइरहेको छ नि त। जब चुनाव नजिकिन्छ तब मात्र जनताको घरमा घर दैलो कार्यक्रम गर्दै आएको छ नि त।
अब चुनाव आउन त अब 2 वर्ष अझै बाँकी छ, 2 वर्ष चान्चुन छ। त्यसकारणले चुनावका कारणले लक्षित गरेर आयोजना गरिएको बैठक होइन, हाम्रो पार्टीको नियमित कार्यक्रम हो।
आजको त्यो त होइन, आजको त होइन, तर अन्य दिनमा जो घर दैलो कार्यक्रममा जानुहुन्छ नि,
होइन, हामीले यसभन्दा पहिला र पछि पनि हामीले निरन्तर गरिरहेका छौँ कि जनताको बिचमा जाने, बैठकहरू गर्ने, सेलका बैठकहरू बसाल्ने, पार्टी कमिटीहरू मार्फत हामी जनतामा गइरहेको अवस्थाका हिसाबले त्यो कङ्ग्रेस जस्तै एमाले जस्तै चुनावको बेला जान्छन्, बेला भएर जान्छन् भन्ने कुरा सही हो जस्तो लाग्दैन मलाई।
तर विगतलाई हेर्ने हो भने र अहिले पनि हेर्ने हो भने जो जनयुद्धमा भएका तिनी जो उनीहरूको कतिले परिवार गुमाए, कति अहिले जो अपाङ्ग भएर बसिरहेछन्, तर तिनीहरूप्रति ध्यान केन्द्रित भएको छैन भन्ने गुनासो छ कि?
जनयुद्धमा त्याग तपस्या बलिदान गर्ने कमरेडहरूको जो उच्च सम्मान पार्टीले गरेकै छ, उहाँहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा, त्यसपछि राहत प्रदान गर्ने कुरा, त्यस्तै गरेर शहीद परिवार, अपाङ्ग घाइते परिवारका आफन्तलाई रोजगारीमा जोड्ने कुरा क्रमशः पार्टीले गरिरहेको छ, तर आवश्यकताको तुलनामा त्यो नपुगेको हुन सक्छ। त्यसकारण त्यो प्रति आगामी दिनमा हाम्रो पार्टीले, हाम्रो सङ्गठनले क्षेत्रीय समन्वय समिति जिल्लाको तहबाट, पार्टी केन्द्रको तहबाट हामीले त्यसलाई पुरा गर्दै जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आगामी दिनहरूमा चाहिँ जनताको पक्षमा रहेर जस्तै जनताको स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, जो तत्कालीन जनयुद्धको बिचमा परिरहँदा उनीहरूको अवस्था अहिले उनीहरूको फ्यामिली ब्याकग्राउन्ड हेर्ने पनि नाजुक छ र अहिले यिनी राजनीतिज्ञहरू पनि बेखबर भएको छ। यसप्रति तपाईँहरू जिम्मेवारपूर्वक अगाडि बढ्नुहुन्छ आगामी दिनमा?
आगामी दिनमा हामी त्यसको लागि जिम्मेवारपूर्वक अगाडि बढ्छौँ। अहिलेसम्म हामी जिम्मेवारपूर्वक अगाडि नै बढिरहेका छौँ। गैर जिम्मेवार भयो भन्न त मिल्दैन। हाम्रो सामर्थ्य, क्षमताले, हैसियतले भ्याएसम्म हामीले जनताको पक्षमा हामीले गर्नुपर्ने काम हामीले गरिरहेकै छौँ र आगामी दिनमा त्यसको दायरालाई अझ फराकिलो बनाउने प्रतिबद्धता पुनः व्यक्त गर्छु।
Okay, thank you so much sir.
धन्यवाद।
आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नुहोला। यति बेला दर्शक महानुभाव, म रोल्पाको त्रिवेणी गाउँपालिका 60 स्थित यो तिलामा छु र तिलामा भइरहँदा आज यो विषयवस्तु उत्थान गरिरहँदा पनि विषयान्तर पनि भयो जस्तो लाग्न सक्छ हजुरहरूलाई, तर पनि हामीले विषयवस्तु उत्थान गरिरहँदा हामीले विगतमा जो जनयुद्ध तत्कालीन 10 वर्षीय जनयुद्ध भयो र जनयुद्ध भइसकेपछि अहिले बेखबर छ, घरमा जाने हो भने पनि हामीलाई चासो दिएन, हामी हाम्रो परिवार गुमायौँ, हामीले हाम्रो परिवार गुमायौँ, तर राज्यले वा हाम्रो सम्बन्धित पार्टीले ध्यान केन्द्रित गरेको छैन भन्ने आक्षेप लागिरहेको थियो र यस विषयमा नेकपा माओवादी केन्द्र थप जागरुक होस् र ध्यान केन्द्रित होस् भन्नको लागि आज हामीले संवाद गर्ने प्रयास गरेका थियौँ भने यहाँको समसामयिक विषयमा संवाद गर्ने प्रयास गर्यौँ र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भने भिडियोलाई सक्दो सेयर गर्नुहोला। ओके, धन्यवाद।